जन्मी खेली हुर्किएको भाग झैँ लाग्ने ती बस्ती आज जीवनको उत्तरार्धमा मसन घाटको आकृतिमा आफ्नै नजर सामु मुस्कुराइरहेको आभास हुन्छ। खै कसरी व्यक्त गरौँ यी समाज र ढडेन झैँ लाग्ने मेरो मनको व्यथा अनि कथा। साँच्चै कुनै ढडेनभन्दा कम छैन मेरो मन, भनौँ जीवन, जहाँ कुनै फूलहरू मुस्कुराउँदैन, तर सबै भोग्न, हेर्न अनि बाँच्न विवश छु। 15औं वसन्त पार गर्दा नगर्दै मेरो वैवाहिक जीवनको सुरुवात भो। वैशालो उन्माद र लाली नपोतेको स्थितिले होला म त्यतिखेर फिक्का थिएँ। न कुनै रूप, न कुनै रङ नै थियो, न कुनै ज्ञान नै थियो, त मात्रै थियो चञ्चलता। सायद दिन बित्दै जाँदा ऋतुहरू फेरे झैँ मेरो सम्पूर्णता पनि फेर्दै गयो क्यारे। 14, 15, 16 हुँदै ममा नयाँ रूप, रङ र रहरले बास गर्दै गयो। जन्मिएको घर र कर्म घरको दूरी 3 घण्टाको पैदल यात्रामा थियो। उमेरले म 14 वर्षको भए पनि मलाई एक 25 वर्षे केटोसँग विवाह गरिदिनु भएको थियो मेरा बाबुआमाले। पहाडी क्षेत्र एउटा जमिनदारको छोरासँग विवाह गर्न पाउनु नै मेरो बाबुआमाको अहोभाग्य हो सम्झिनु भयो क्यारे। मेरो बुबा आमा निकै खुसी हुनुहुन्थ्यो। 6 कक्षामा पढ्दै गरेको अवस्थामा कसैको दुलही बनेर सोह्र श्रृङ्गार गरेर चिटिक्क परेर जान पाउँदा म पनि खुसी नभएको कहाँ हो र। आजभन्दा 25 वर्ष अगाडिको कुरा हो। छेत्री जातिको परम्परा अनुसार मेरो विवाह धुमधाम हुने भयो। जुन बेला ममा विवाह के हो र के का लागि गरिन्छ भन्ने ज्ञान समेत थिएन। त्यसैले त होला म दसैँ तिहार आए झैँ रमाउँथे अनि सेलरोटी र मासु भात खान पाउने सपना मन मनै साच्दै बसेको थिएँ। मेरै विवाहको लागि पोलेको सेलरोटी चोरेरै मैले कतिपटक खाएँ खाएँ, कतिपटक त डोल्मोलाई पनि दिएँ। एक दिन त झन् मेरो विवाहको लागि बाउले किनेर ल्याउनु भएको नयाँ साडी चोली जानी नजानी लाएर एक्लै नाचेको थिएँ, कोही नभएको मौका छोपी। अनि आमा बाउलाई नभन्ने शर्तमा डोल्मोलाई पनि सुनाएका थिए। नौमती बाजासहित मलाई लिन पारी बतासे डाँडाबाट जन्तीको लस्कर मेरो घरतर्फ आउँदै गर्दा सायद अरूलाई भन्दा मलाई नै धेरै हतार भएको थियो, त्यो जन्ती कहिले आइपुग्ला भनेर। अन्तत जन्ती पनि आइपुग्यो। रामे, सुन्तली, डोल्मो र बिर्खे हाम्रो घरको माथिल्लो गरामा बसेर हेर्दै थिए। म चाहिँ माथि चोटाको आँखी झ्यालबाट चियाएर हेर्दै थिएँ। मलाई पनि उनीहरूसँग गएर हेर्न मन नलागेको कहाँ हो र। पारीको सन्तराम दाईकी बुढी र आमाले तिमी त दुलही पो हो, त्यसरी बाहिर जानुहुन्न, पाप लाग्छ अनि तिम्रो राम्रो लुगा फोहोर लाग्छ भनेकाले पनि म चोटैबाट बसेर हेरेका थिएँ। कालो चस्मा लगाएर डोली माथि बसेको दुलाहालाई देखेर म खित्का छाडेर हाँसेँ, किनकि घाम पानी केही नपर्दै किन दुलाहाले छाता ओढेको होला भनेर सम्झेँ। एक दिन अगावै घरको आँगनीमा यज्ञ तयार पारिएको थियो। त्यही नजिकै आँगनीमा नौमती बाजा खन्काउँदै जन्तीहरू नाच्दै थिए। जन्ती पर्साउनलाई मेरो बाउ हतार हतार गर्दै गरेको मैले देखेँ अनि पर्साइसकेकी दुलाहालाई स्वागत गर्न दुलहिनी चाहिँदो रहेछ, त्यसैले मलाई लिन अन्तरी आमा आउनुभयो। म सकि नसकी सारीको सबको समाउँदै हतार हतार भर्याङबाट तल ओर्ले। बल्ल बल्ल त्यो जन्तीहरूलाई राम्ररी हेर्न पाउने हुँदा मन मनै मलाई खुसी लाग्दै थियो। दुलाहालाई माला लगाएर स्वागत गर्नुपर्ने रहेछ, मैले लगाइदिएँ। त्यतिखेर झनै मलाई हाँस्न मन लाग्यो र हाँसी पनि दिएँ, किनकि दुलाहाले अझै छाता ओढ्दै थियो भने दुलाहाको जुङ्गा पातलो र मसिनो, तर मेरो बिरालोको जुङ्गा जस्तै पहेँलो लामो लामो थियो। रात पनि पर्यो। रातैभरि पण्डित बाको कथा सुन्यौँ। हामीले दुलाहा दुलहीको रूपमा खेल पनि खेल्यौँ। मलाई निकै रमाइलो पनि लाग्यो। नाच्नेहरू नाच्दै थिए, गाउनेहरू गाउँदै थिए। बिहानको 10 बजेको थियो मेरो अन्माउने साइत। 10 पनि बज्यो, सनाई रोयो, मलाई नै डोलीमा चढाइयो। त्यतिखेर आमा बुबासँगै रुँदै हुनुहुन्थ्यो भने जन्तरी आमा पनि ढाडमा सुमसुम्याउँदै यस्तै हो छोरीको जात भन्दै सम्झाउँदै हुनुहुन्थ्यो। तर मैले यस्तो केही नरमाइलो महसुस गरिनँ। बरु कहिले डोलीमा चढेर जान पाउला झैँ लागिरह्यो।
डोली चढेपछि यज्ञमा फनफनी घुमाइयो। बुबा अघि अघि लाग्नु भएपछि म चढेको डोली तेर्सियो बतासे डाँडातिर। घरको अलिक यता बाँसको झ्याङमा पुर्याइसकेपछि बुबा फर्किनुभयो। आँखामा अलिकति आँसु लिएर म चाहिँ लचक लचक डोलीमाथि बस्दै आमा बुबालाई हेर्दै थिएँ। रमाइलो नै लाग्दै थियो। खै रातभरिको निन्द्राले होला, सपना हो कि विपना झैँ लाग्यो। अनि केही दिन अघि मृत्यु भएको डोल्मोके आमालाई सम्झिन पुगे, किनकि डोल्मोके आमालाई पनि मलाई झैँ गरेर लामाले ढ्याङ्ग्रो र शङ्ख बजाउँदै यही बाटो बतासे डाँडा हुँदै माथि चिहान घारीमा लगेको थियो। मनभरि अनेकौं कुराहरू खेल्न थाल्यो, किनकि डोल्मोकी आमाको मृत्यु हुँदा मेरो विवाह हुँदाको वातावरण एउटै खालको लागिरहेको थियो। डोल्मोकी आमालाई पनि मलाई जसरी नै यज्ञमा घुमाएर सबैजना रुवाबासी गरेर उसै गरी बतासे डाँडातिर पठाएको थियो। गत साल तिहारमा रोटीपिङ खेल्न डोल्मो, रामे अनि रामेको आमाहरूसँगै पुग्नु बाहेक कहिले नआइपुगेको ठाउँ राम्चे गाउँमा मलाई ल्याइयो। जस्ताले छाएको घर पनि दुई तले रहेछ। आमामामा घर पनि कति ठुलो, हाम्रो त खरले छाएको, त्यो पनि एक तलाको मात्रै घर थियो। त्यत्रो घरमा हर्के, मेरो लोग्ने, सासू ससुरा मात्रै बस्नुहुँदो रहेछ। हर्केजीकी दिदी काठमाडौँमा बस्नुहुन्छ रे। आफ्नो छोरीलाई जस्तै मेरा ससुरा टाका बहादुरले मलाई माया गर्नुहुन्थ्यो। सासू चाहिँ अचाक्ली कचकच मात्रै गरिरहनुहुन्थ्यो। जे काम पनि वचनले लगाउने उहाँको बानी थियो। नयाँ दुलही बनेर गएपछि म हर्केजीसँगै बस्नु पर्थ्यो, सुत्नु पर्थ्यो। म सधैँ एक्लै सुत्थेँ घरमा। त्यसैले विवाहपछि पनि एक्लै सुत्छु भनेर रोइ कराई गरेपछि मेरो ओछ्यान हर्केजी आमाको ओछ्यान छेउमा लगाइएको थियो। हर्केजीको ओछ्यान चोटामा थियो। हामीले यसै गरी 5-6 महिना अलग्गै सुतेर बितायौँ। हर्के मेरो पति जस्तो लाग्दैन थियो, त्यसैले म जे मन लाग्यो त्यही गर्थे र त्यही भन्थे। उहाँ ठुलो ठुलो किताब पढेर बस्ने गर्नुहुन्थ्यो आफ्नो ओछ्यानमा। मलाई जुन बेला मन लाग्थ्यो त्यति बेला चोटामा ओग्लेर हर्केजीको किताबहरू हेर्ने, पढ्ने र यत्र तत्र छरिदिन्थे। त्यो देखेर हर्केजीले पिटलाझै गर्नुहुन्थ्यो। म भने भाग्थेँ। अनि आमा चाहिँलाई कुरा लगाउनुहुन्थ्यो। आमा चाहिँले प्यार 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 कराउनुहुन्थ्यो। ससुरा बाउ चाहिँ हाँस्दै हाँस्दै यो सानै छे, पछि बुझ्छ भन्नुहुन्थ्यो र सम्झाउनुहुन्थ्यो। विवाहको 8 महिनापछि सासू ससुरा सासूको माइती स्याउली बगर जानुभयो। घरमा हर्केजी र म मात्रै। खाना दुवैजना मिलेर पकाउँथ्यौँ। जुठो भाँडा म माझ्थेँ भने हर्केजीले पानीको पाइप समात्दै पानी हाल्नुहुन्थ्यो। यस्तै क्रममा हर्केजीले एक साँझ आमा सुत्ने कोठामा भूत आउँछ र तर्साउँछ भनेर मलाई डर देखाउनु भयो। मलाई निकै डर लाग्यो। त्यही दिनको भोलिपल्ट मैले थाहै नपाउने गरी उचालेर हर्केजीले मलाई आफ्नो ओछ्यानमा लगेर सुताउनु भएछ। बिहान बेउजिना साथ मैले हर्केजीलाई सोधेँ, म यहाँ कसरी आइपुगेँ भनेर। खै म पिसाब फेर्न जाँदा त तिमी त पिँढीमा पो सुतिरहेकी रहेछौ, सायद भूतले लगेर सुताएको होला, त्यसैले मैले उचालेर यहाँ ल्याएको भनेर सुनाउनु भयो। एका बिहानै म डरले थुरथुर काप्न थालेँ अनि रात कहिले नपरोस् भन्ने चाहिँ लाग्यो। दिनपछि रात यो प्रकृतिको नियम नै हो। त्यो रातदेखि हामी सँगै सुत्ने भयौँ, तर पनि हाम्रो ओढ्ने अलग अलग थियो। मैले मेरै विवाहको रातो पछ्यौरी ओढे, हर्केजीले सिरक ओढ्नुभयो। लाग्दैन थियो, तर त्यस रात मलाई खपी नसक्नुको पिसाब लाग्यो। हर्केजीलाई भन्न पनि निकै लाज लाग्यो। रातको करिब 1 बजेको हुँदो हो। बाहिरको जुनको मन्द मन्द प्रकाश झ्यालको काप कापबाट देख्न सकिन्थ्यो। रात निकै सुनसान। म चुपचाप त्यही झ्यालतिर अगाडि बढेँ अनि सुस्तरी झ्याल खोले अनि आँखा चिम्लेर त्यहीबाट पिसाब फेरिदिए। जुनको प्रकाशमा केही देखिएला भन्ने डरले आँखा चिम्लेकोले पिसाब कहाँ खस्यो र कहाँ पुग्यो भन्ने कुरा पत्तै पाएन। तर पिसाब मजाले चुइकेर झर्ना झैँ गरी खसेको कानले प्रष्टै सुनिन्थ्यो। पिसाब फेरिसकेपछि हत्त नपत्त बिरालोको चालमा ओछ्यानतिर फर्के। बाहिर भूतको डर थियो भने भित्र हर्केजीले थाहा पाउला भन्ने डर र लाज पनि थियो। म पाइला अगाडि बढाउन खोज्थेँ, तर पाइला सर्न मानिरहेको थिएन। ओछ्यान त पुग्नै पर्यो, नत्र भूतले समाउला भन्ने डरले जबरजस्ती पाइला अगाडि बढाइरहेको मात्रै के थिए, बडेमाको अजिङ्गरमाथि टेक्न पुगे झैँ लाग्यो।
मेरो मुटुले ठाउँ छोड्यो। म थरथरी कामे र चिच्याएँ। भूत माथि नै पो टेक्न गए झैँ लाग्यो। तर त्यो कुनै भूत नभई उही मेरो पति हर्केजी पो रहेछ। उहाँ मेरो सारा चर्तीकला हेरेर देखेर मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो। म चाहिँ लाजले रोइदिएँ। आई मुतुवा भन्दै जिस्काउनु हुँदा झनै लाजले म त क्वाँ क्वाँ रोइदिएँ। अति नै रोएपछि सायद माया पनि लाग्यो क्यारे, अङ्गालोमा बेरेर मेरो टाउको सुमसुम्याउँदै त्यसरी रुन हुन्न नत्र भूत आउँछ भन्दै दन्त्य कथा सुनाउँदै मलाई फकाउनु भयो। मलाई नै उहाँप्रति माया र विश्वास लाग्न थाल्यो। यसरी नै उहाँप्रतिको माया र विश्वासले गर्दा त्यो रातपछि हर्केजी ओछ्यान जानुभन्दा अगावै म आफै ओछ्यानमा गएर पल्टिसक्थेँ, किनकि हर्केजीले एउटा छोरीलाई चाहिँ माया गर्नुभएको थियो। मैले त्यो आभास गर्न थालेकी थिएँ। सधैँ घिउ र भात कहाँ नानी भन्ने उखान झैँ कति दिनदेखि हर्केजीले कुण्ठित पारिराखेको यौन चाहना म माथि पोखाउन आइपुग्नुभयो। कुलोमाथि पहाड घोप्टे गरी मैले छुट्टिन धेरै जोड गरेँ, चिच्याएँ, कराएँ, तर मेरो केही सिप लागेन। सायद उहाँ स्खलित हुनुहुँदा म त्यो पीडा सहन नसकी बेहोस भइसकेकी थिएँ क्यारे। जब म बिउजेँ, बिहानीको मिरमिरीले झ्यालको काप कापबाट चियाउँदै थियो। ज्यान भारी भएको महसुस गरेँ। अलिअलि ज्वरो पनि आए जस्तै भयो। कम्बरदेखि तलको भाग हलचल गर्न नसकिने गरी दुखेको थियो। उता हर्केजी कुनापट्टि फर्केर मजाले घुर्दै हुनुहुन्थ्यो। सायद उहाँलाई आफ्नो विवाहको सुहागरात भर्खरै भर्खरै मनाउन पाउनु भएकाले होला निन्द्रादेवीको काखमा मजाले निदाइरहनु भएको थियो। म सुस्तरी उठ्न खोजेँ, तर उठ्न सक्ने अवस्थामा थिइनँ। आफूमाथि हर्केजीले गरेको मानस पटलमा नाच्न थाल्यो। विश्वास नै लागेन। अनि बिस्तारै दायाँ हात गुप्ताङ्गतिर अगाडि बढाई छामछाम छुमछुम गरेर आँखा सामु ल्याएर हेरे। ए आमा, रिङ्गटा चल्ने खालको काँचो रगत देखे। विश्वास नै लागेन। फेरि पनि बायाँ हात उसै गरी गुप्ताङ्गमा पुर्याई फेरि पनि हात आँखा सामु ल्याएर हेरे। उफ, त्यो पनि रगतै रगत देखेपछि मैले मन थाम्नै सकिनँ। त्यसैले रोएँ, कराएँ। हर्केजी पनि उठ्नुभयो। गुप्ताङ्गको रगताम्य हातले आँसु पुस्दै रुँदा आँसुसँगै रगत बगेर मेरो गालाभरि लागेछ क्यारे। हर्केजीले तन्ना तानेर मेरो गालामा आँसु पुछिदिनु भयो र फकाउन थाल्नुभयो। मैले पिसाब फेर्छु भनेपछि हर्केजीले मलाई बोकेर भर्याङबाट तल ओह्राल्नुभयो अनि घरको कुनापट्टि कुलासोमा राखिदिनु भयो। पिसाब फेर्दा फेरि पनि रगत नै देखेँ। म झनै त्रसित भएँ, जसको कारण म फेरि बेहोस हुन पुगेछु। हर्केजीले पानी छ्याप्नु भएपछि म होसमा आएछु। त्यतिखेर भने हर्केजी पनि रुँदै हुनुहुन्थ्यो। म दबाई लिएर आउँछु भनेर हर्केजी मलाई चोटामा पुर्याइराख्नु भई तल ओर्लिनुभयो। खै कता कता गायब हुनुभयो। एकछिनपछि दबाई होइन, दुईवटा चाउचाउ र 10-12वटा ल्याक्टो चक्री लिएर आउनुभएछ। उहाँ निकै थकित मुद्रामा देखिनुहुन्थ्यो अनि मलाई सम्झाउँदै हुनुहुन्थ्यो, विवाहपछि सबैलाई यस्तो हुन्छ, त्यसैले नरुनु अनि कसैलाई नभन्नु भनेर। त्यो दिन हर्केजीले नै सबै तन्ना र सिरकको खोलहरू धुनुभयो, जुन रगतले भिजेको थियो। खाना पकाउनेदेखि लिएर मलाई नुहाइदिने सम्पूर्ण काम आफै गर्नुभयो। त्यो देखेपछि मलाई पनि सायद बिहेपछि यस्तै हुन्छ क्यारे भन्ने जस्तो लाग्यो र हर्केजीको साह्रै माया लाग्न थाल्यो। त्यसपछिका रातहरूमा पुनः उही क्रियाकलाप दोहोरिन थाल्यो। झन् म चुपचाप सहन विवश थिएँ। त्यसको 2-4 दिनपछि सासू ससुरा पनि फर्किनुभयो। उहाँहरू निकै खुसी देखिनुहुन्थ्यो। सायद छोराको चर्तीकला सबै थाहा पाउनुभयो क्यारे र सोच्दै हुनुहुन्थ्यो होला कि अब म पूर्ण रूपमा उहाँहरूको बुहारी भएँ। विवाह भएको 22 महिनापछि मैले छोरा बलेलाई जन्म दिएँ, जतिखेर मेरो उमेर 16 पुग्न पुग्थ्यो। त्यसै गरी छोराछोरी जन्माउने क्रम जारी नै रह्यो 5 सालसम्म। त्यतिखेरसम्म 2 छोरा र 2 छोरी भइसकेको थियो भने मेरो उमेर 21 वर्षको पुगेको थियो। केही वर्ष अगाडि मात्रै सुनसान देख्ने टाकाजीको घरमा वर्षेउटी बच्चाहरूको बथान बढ्दै थियो। कोही रुने, कोही कराउने, कोही खाने त कोही सुत्दै गरेका। धन्न आर्थिक रूपले सुसम्पन्न थियो र मात्रै। त्यति नै खेर हर्केजीलाई जागिरको लागि काठमाडौँ पठाउने निदो गर्नुभयो सासू ससुराले। बालबच्चा र वृद्ध बाआमालाई छोडेर लाग्नुभयो हर्केजी काठमाडौँतिर। बालबच्चा भर्याङबाट खस्ने डरले हाम्रो र सासू ससुराको सुत्ने ओछ्यान साटिएको थियो। उहाँहरू चोटामा सुत्न थाल्नुभयो भने हामी तल भुइँमा लस्करै आधा दर्जन जति बच्चाहरूसँगै सुते पनि हर्केजीको अभाव भने कता कता खट्किरहन्थ्यो। उसो त त्यहाँ भूतले सताउँछ भनेर मलाई चोटामा सुताउन हर्केजीले गरेको त्यो चलाखीलाई सम्झेर पनि हाँसे अनि ती बितेका स्मृतिलाई पल्टाउँदै पनि सम्झिन्थे। हर्केजीको अँगालोमा कसिने रहर भित्रैदेखि जाग्थ्यो। आर्थिक रूपमा सम्पन्न हुनाले मेरो काम त्यही बालबच्चालाई स्याहार सुसार गरे मात्रै पुग्थ्यो। ससुराले त्यसै गर्न भन्नुभयो। सासू चाहिँ उहिले म बुहारी हुँदा यसो गरेको थिएँ उसो गरेको थिएँ भन्दै कसकस मात्रै गरिरहनुहुन्थ्यो। समय बित्ने क्रममा हर्केजी काठमाडौँ लागेको 3 वर्ष बितिसकेको थियो। सासू आमाले धरती छोड्नुभयो। यो खबरले मर्माहित बनेर हर्केजी रातारात घर आउनुभयो र आमालाई घाटमा मात्रै भेट्टाउन सक्नुभयो। 24 वर्षको त्यो उमेरमा मनैभरि लोग्नेसँग बस्ने चाहना हुँदाहुँदै पनि उहाँको आमाको शोक र उहाँको जागिरले गर्दा हामीबीच अनेकौं इच्छा आकांक्षा हुँदाहुँदै पनि हामी खुलेर कुनै संसर्गमा रमाउन सकिरहेका थिएनौँ। एकातिर सासूको शोक, अर्कोतिर लोग्नेसँगको बिछोड हुनुपर्ने कुराले मेरो मन अमिलो भयो। केही दिनपछि हर्केजी काठमाडौँ फर्किनुभयो। जहाँ पहिरो जान्छ त्यहाँ गइरहन्छ भन्ने उखान झैँ सासू बितेको केही दिनमा नै ससुरा बा परलोक जानुभयो, जसले गर्दा हामीमाथि निकै ठुलो वज्रपात पर्यो। आफ्नो बुबाले झैँ आँट र ढाडस दिने ससुराको मृत्युले म साँच्चै नै विक्षिप्त हुन पुगेँ। उहाँको निधन लगत्तै हर्केजी जागिरै छाडेर गाउँ आउनुभयो। जतिखेर छोराछोरी सबै हिँड्न सक्ने भइसकेका थिए भने जेठो छोरा बले स्कुल जान थालिसकेको थियो। एकातिर आमा बाउको शोक, अर्कोतिर भएको जागिर छोडेकाले उहाँ निकै तनावमा देखिनुहुन्थ्यो। सधैँ गम्भीर मुद्रामा देखिने हर्केजी एक साँझ बोल्दा बोल्दै बसेको ठाउँमा अगेना छेउमै ढल्नुभयो। म आत्तिएँ र कागको कान्छी छोरी च्याखुरीलाई भुइँमा राखेर उहाँलाई सम्हाल्न खोजेँ, तर उहाँको जिउको आधी भाग नै नचल्ने र लाटो भयो भन्दै सुस्तरी पानी माग्नुभयो। एकाएक उहाँको मुहार नै फेरियो। हे भगवान, मलाई के दशा आइलाग्यो यस्तो? एकातिर सानो सानो नानी बाबु, अर्कोतिर सासू ससुराको शोक, त अर्कोतिर लोग्नेको यस्तो बिजोग। उफ। 26 वर्षको उमेरमा म यी सबै बेहोर्दै थिएँ, जतिखेर ममा आफ्नो कुमारित्व गुमाउनुको पीडा भर्खरै बिर्सेर लोग्नेको कसिलो अङ्गालोमा बेरिने चाहनाले बास गर्दै थियो। तर त्यसको ठिक विपरीत म लोग्नेको मलमूत्र सोर्दै थिएँ। त्यति बेला अहिले जस्तो गाउँमा स्वास्थ्य केन्द्रमा स्वास्थ्य उपचार कहाँ पाइनु अनि सदरमुकाम नै लानुपर्ने, तर त्यहाँ पनि भने जस्तो दबाई र उपचार पाउन मुस्किल हुन्थ्यो। गाउँघरमा भने सासू ससुराको मृत्यु पश्चात चुइया बाहुनको घरमा जानुहुन्न भनेर कोही पनि आउँदैनथिए। त्यसैले मैले चिनेको धामी झाँक्रीहरूलाई बोलाएर झारफुक गर्न लगाएँ। उसो त ती झाँक्रीहरू हर्केजीको लागि भन्दा पनि मेरो बैसमा र्याल काटेर आउने गर्थे। एक दिन त एउटा झाँक्रीले मुखै फोरेर भन्यो, कठै बाटुली नानीको जिन्दगी त्यसै खेर जाने भयो, अब हर्के त बाँच्ला जस्तो छैन, त्यसैले बेलैमा विचार गर्नु है, यिनी त यसै मर्छन्, तिमी आफ्नो जोबनलाई किन मार्छौ? त्यसो त तिमीहरूको जोडी पनि कहाँ मिलेको हो र? टाकाजीले यस्तो कलिलो बुहारी ल्याएर पापै गरेका हुन्। त्यसो त रिठे झाँक्रीले पनि दक्षिणा दिँदा नजानिदो पाराले मेरो हात नसमाएको कहाँ हो र? तर यी सब सहन बाध्य थिएँ म। सास हुन्जेल आश भने जस्तै म हर्केजीको स्वास्थ्यमा सुधार आउला भनी म निकै आशावादी थिएँ। तर विडम्बना दैवको लेखान्तलाई टार्न सकिनँ मैले र शीतकालीन पुसको बिहानीमा घामले धरती नटेक्दै 43 वर्षको उमेरमा हर्केजीले यो धरती छोड्नुभयो। म निकै मर्माहित भएँ। एउटा भएको सहारा पनि त्यसरी नै दैवले लुटेर लैजाँदा म टुलु टुलु रोएर हेर्न बाध्य थिएँ। हो, म 30 वर्षमै विधवा बने। साउने भेलले भिजेको निभेको चुल्हो झैँ जिन्दगी भए पनि मैले छोराछोरीको लागि भए पनि बाँच्नु पर्थ्यो। त्यसैले मैले जिन्दगीका धेरै उतार चढावहरूसँग मुकाबिला गरेर बाँच्न सिकेँ। त्यो उमेरमा म विधवा बन्नु परेको पीडाले आहत थिए नै। त्यसमाथि गाउँकै जान्ने बुझ्ने बुर्जुकहरूले म माथि भेदभावपूर्ण व्यवहार गर्दै आफ्नो गिद्धे दृष्टि लगाउनाले म झनै घाइते भएँ। समाजको नजरमा म अलाछिना साबित भएँ। कतै शुभ काममा जाँदा होस् र एका बिहानै पानी थाप्न धारामा जाँदा होस्, सबैले मलाई नमिठो वचनले रोक्न थाले। साह्रै मुटु दुख्थ्यो यस्तो व्यवहारहरूले। मनमा नै धेरै रुन्थे, भक्कानिन्थे। उता एकान्तको मौका पारेर कसैले आफ्नो अस्मिता लुट्ला भन्ने डर यथावत नै थियो। यस्तैमा जीवनका हरेक काँडालाई पन्छाई ठुलो छोरो बलेलाई एसएलसी गराई छाडे। कान्छा छोरा देउसिंह 8 कक्षा पढ्दै थियो। ठुली छोरी आइतीमाया 7 र कान्छी प्याकुली 5 कक्षामा पढ्दै थिइन्। सायद म भित्रको पीडालाई जेठा छोराले बुझ्यो क्यारे। पारीको काजीराम सूर्यहरूसँगै पैसा कमाउन अरब जान्छु भन्थ्यो। जेनतेन ऋण गरेर पठाए। अरब कमाउन लागेको छोराको खबर नपाउँदा व्याकुल थिएँ म। 3 महिनापछि खबर आयो, छोरा बले सुतेको ठाउँमै सुतेको सुते भए रे। यो खबरले म कतिखेर बेहोस भएछु थाहै भएन। पछि छोराको लास बक्समा बन्द भएर आउँदा म लिन एयरपोर्ट पुगेँ। सायद यो खप्नै नसक्ने पीडाले होला म पागल झैँ हुन थालेछु। मेरो पागलपनादेखि बच्चाहरू पनि डरले बहिनी कहाँ गएछन्। कसो कसो फेरि पनि म बेहोस भएछु। म बेहोसिँदा आफ्नो वरिपरि कोही भाला, कोही हँसिया, कोही कचिया लिएर उभिएका मान्छेहरूको हुल देखे। यो बोक्सी हो, यसले सासु ससुरा लोग्ने हुँदा हुँदा आफ्नो छोरालाई पनि खाए आज। यसलाई दिशा खुवाउनुपर्छ, जिउँदै जलाउनुपर्छ भन्दै म माथि खनिनेहरूको जमात देख्दा म आत्तिएँ, डराएँ अनि चिच्याएँ। उनीहरूको खुट्टा समातेर मैले आफ्नो जीवनको भिख मागेँ, तर मेरो कुनै पनि कुराको सुनवाई भएन। मेरो कुरा सुन्ने कोही थिएन। अचम्म त मलाई लाग्दै थियो कि कहिल्यै फर्केर नआउने मेरो आमाजु पनि त्यतिखेर आगोको ज्वाला बोकेर यसैले हो मेरो आमा बुबा खाएको, यसलाई नमारी हुन्न, यो बोक्सी हो भनी काप्दै गरेको देखे। उसैको उक्साइमा गाउँका जान्ने बुझ्ने जो आफूले भने जस्तो नहुँदा, अझ भनौँ मेरो अस्तित्व हरण गर्न नपाउँदा क्रुद्ध भएकाहरूले मेरो शरीरभरि आगो दाग्न थाले। म जीवन रक्षार्थ सहयोगको लागि गुहार माग्दै दौडिन थाले, तर त्यहाँ त सबै पशु सरहका मानिसहरू मात्र थिए। कसैले मेरो बिन्ती सुनेनन्। अन्तत म भागेर आफ्नो माइती गाउँमा पुगेँ। म मेरो घाइते शरीर लिएर माइत पुग्दा मेरो आमा बुबाले पनि यो धरती छोडिसक्नु भएको पाएँ। आजभोलि म त्यही मक्किएको घरमा बस्दै आएकी छु। कुनै बेला त लाग्छ साँच्चीकै म बोक्सी हुन पाए त ती आरोपी लगाउनेहरू सबैलाई मार्थे अनि सबै पीडित नारीहरूलाई बोक्सी सिकाएर ती समाजका राक्षसहरूको वध गर्न लगाउँथे। तर यी सब भ्रम त हुन्। कहाँको बोक्सी हुनु? यदि यहाँ बोक्सी हुँदो हो त के ती बोक्सीको आरोपमा मारिने र घाइते पारिनेहरूले ती जलाउनेहरूलाई त्यसै छाड्थे र तन्त्र मन्त्र गरेर सबलाई मार्थे होला। संसारमा किन बम बारुदको आविष्कार गरिनु पर्थ्यो? यिनै बोक्सीहरूले सबै काम तमाम गरिहाल्थे नि। अनि शक्तिशाली राष्ट्रहरूले त्यस्तै बोक्सीहरू पालेर बस्थे होला दुश्मन राष्ट्रहरूलाई परास्त गर्न। उफ, यो त सब चेतनाको कमीले भएको त हो।